पहिला जवाफ दिनुहोस्, त्यो सदना कुन चाहिँले सत्य बोलेको छ र कुन चाहिँले बोलेको कुरो हो क्यारे भनेर लागू भएको छ। अस्ति चैत फागुन 21 गते त्यो छलाङ मार्दाखेरि सुकिया आयो नसमात्या भए अहिले झर्थ्यो। किनभने खड्गप्रसाद ओलीको अबको राजनैतिक इतिहास अब बाँकीलाई 9 महिना, कम्तीमा निम्न लागेको बत्तीलाई पनि धिपिक्क गर्न दिनुपर्छ। त्यसकारण यसपालि खड्गप्रसाद गिरीलाई लिएर गएर प्रधानमन्त्री बनाउनुपर्छ।
केपी ओली
बर्बरिक भनेको हेटौँडाको मान्छे, ती बर्बरिकका सन्तान आसेपासे यही छन्। अस्तिसम्म प्रचण्डको के हेर्थे, खैरो खन्थे। आजभोलि सामाजिक सञ्जाल हेर्नुहोस्, प्रचण्डमाथि मात्रै स्याम्पति छ।
हो।
कौरवपट्टि फेरि कमजोर हुन्छ नि त मार्दै गएपछि, अनि यता फर्काइहाल्ने। त्यो भए पछाडि त सबै महाभारत युद्ध त बर्बरिकले सिद्ध्याउने भयो। श्रीकृष्णले सुदर्शन चक्रले बर्बरिकको टाउको काट्दै, त्यही टाउको काटे पछाडि अनि तेरो अन्तिम इच्छा के छ भन्दाखेरि यो महाभारतको युद्ध हेर्न पाऊँ भनेपछि डाँडा लिएर गएर टाउको राखेर युद्ध हेर्न दिएर जिउ गिडेर छोडिदिएको थियो। ओली प्रधानमन्त्री भए पछाडि
हिजो रेल आउँछ, पानी जहाज आउँछ, के आउँछ?
ओली जस्तो गिरिबन्धुको नाइके, यति होल्डिङ्सको मान्छे हो, अनि त्यो के अरे ओम्नी ढकालको बा हो, बा हो नि त हो। यस्ता व्यक्ति अब 9 महिनाभित्र यी आफै सकिएर जानेछन्। अब सजिलै लड्छ देउबाका निम्ति यो प्रधानमन्त्री। अस्ति मात्रै लात्तले हानेर लिएर आएको, आज माधव सापकोटाले देउबाले काहीँ कतै काम गर्न नदिएर मैले प्रधानमन्त्री भएर नि काहीँ काहीँ भएन भनेर 21 गते फुक्क लात्तले हानेर हिँड्या मान्छे आज ओलीको लाती झ्याप्प ढाडा चाहिँ थाप्या किन नि?
तपाईँले संविधान पढ्नु भएन, तपाईँ
नभए राम्रो हो, भए घाँडो हो, नभए राम्रो हो, जुन पहिला घाँडो जान्छ त्यही जाओस्।
देउवा
यतिखेर प्रचण्डलाई लिएर जाउँ, अब खालबाट उठाइयो। अब किनभने 275 जना मध्येबाट प्रधानमन्त्री छान्ने हो, त्यो मध्येमा म पर्दिनँ।
संविधान नाममा छ, उनको प्रमाण छ तपाईँसँग?
कसले ज्वाइँले भने, गिरीको ज्वाइँले भने मलाई जहिले सुख पाएको छ र तिमीले दुःख पाउले भन्दै हिँडेको थिएँ कि। अनि अहिले चाहिँ यिनले किन दुःख दिया सुख दिएका छन् र अब दुःख मैले के चाहिँ पाउँछु? सँगै चल्ने हो, प्रकृतिलाई छेक्ने होइन। एकचोटि भने सुनिया मान्छे सुखी नेपाली समृद्ध नेपाल भनेर गीत गाउँदै हिँडेको केपी ओलीको नारा सुरु भएको आज 7 वर्ष भयो।
अनि प्रचण्ड
दियो भने लिएर जान्छ, 82 हुन्छ, 82मा पार्टी सिद्धिन्छ।
28 उथल पुथल
बसेर त्यहाँबाट फर्किने भनेर रासोपामा एकजना मात्रै बोल्ने हो, रविको मात्रै थुत्नु हो त्यहाँ।
प्रचण्ड
ए आके भने हाम्रो हजुरबाले डाँडै जोड्या हो, खोइ हाम्रो भागमा घडेरी छैन। जसले ल्याउने हो त्यसले नेतृत्व र लडाइँ गर्नुपर्छ। प्रचण्ड अहिले सत्तामा पुगे, उसले सडकमा गएर त्यो आन्दोलन गर्दा हतियार बोकेर त्यसको नेतृत्व बोकेर हिँडेको थियो र अहिले 3 चोटि भयो नि प्रधानमन्त्री खान पाएको। जसले ल्याउने हो त्यसले गर्नुपर्छ सङ्घर्ष, अनि त्यसले पाउने हो। यसले ल्याइदिन्छ, त्यसले ल्याइदिन्छ, मलाई टिको लगाइदिन्छ। ओ काभ्रेली जनताको सेवा गरेर बसेर अनि चुनावमा गएको भएदेखि बोधराजलाई सांसद बनाएर पठाउँथे। 10,000 हाले टिकट पाइने रहेछ, चुनाव चिन्ह दिइहाल्यो भोटले भनेर जाँदाखेरि हालेन भोट। के
3 अनुसार सरकार बन्ने भयो। माधव सापकोटाले चाहिँ के भन्यो भन्दाखेरि 76-2 अनुसार बनेको सरकारले 4 अनुसार विश्वासको मत नपाइसकेपछि 3मा जान्छ। उनले संविधान पढेर सुनाइदिए, संविधानमा 3 अनुसार बन्ने छ भन्ने छ अरे, बन्न सक्ने छ छैन अरे, छ छ अरे के डाइरेक्ट भनेपछि त बन्ने भयो।
त होइन के बन्ने छ संविधानको त्यो कुरा नगर्नु न, त्यो सदना बहिनीले आफू अनुकूल पढ्ने हो।
भनेपछि देउवा प्रधानमन्त्री बने होइन।
तपाईँले मदन कृष्ण र हरिवंशले
माधव सापकोटाले संसदमा गलत पढे, संविधानको बुक देखाएछन्, संविधानको बुकमा पढेछन् 76-3 अनुसार।
कुन चाहिँले सत्य बोलेको छ र तपाईँले माधव सुन्नु न, सुन्नु, मलाई पहिला जवाफ दिनुहोस्, त्यो सदना कुन चाहिँले सत्य बोलेको छ र कुन चाहिँले बोलेको कुरो हो क्यारे भनेर लागू भएको छ।
माधव सापकोटाले भनिसके हामी मुसा होइन भाग्ने, पछाडि फर्केर सामना गर्छौँ, केपी ओली जस्तो मुसा होइन भनिसके, संसदमा भनेका छन्।
पर्न गरे हुन्छ भने, गरे हुन्छ, गरे हुन्छ भने, गरे हुन्छ भने ऊ होइन, कसरी ब्रेक हुन्छन्?
केपी ओली त ब्रेक भएन।
उनी बजरङ्गबलीका सेना हुन्, बजरङ्गबलीका छलाङ मार्ने छलाङ यसपालि सुगिया आँगा समाते। अस्ति चैत फागुन 21 गते त्यो छलाङ मार्दाखेरि सुगिया आँगा नसमात्या भए अहिले झर्थ्यो, अहिले झर्थ्यो। सुगिया आँगा उ गर्ने बेला शेरबहादुरले पठा सुगा आँगा छलाङ मार्न, जे भनौ त्यही भन्ने।
सामाजिक सञ्जालमा केपी शर्मा ओलीको पार्टी कार्यालय पनि डुब्न लाग्यो पानीको भेलले, प्रधानमन्त्री पद पनि डुब्यो भनिरहन्,
केपी ओलीको प्रधानमन्त्री पद डुबेर सुन्नु न, जसले भन्दैछन् तिनीहरू केपी शर्मा ओलीका समर्थक हुन्।
बर्खाको पानीसँगै बगायो अरे खोलासँगै।
केपी ओलीका समर्थकहरूले केपी ओली यो सरकारमा नगइदियो भन्ने चाहना गर्छन्। ती शुभचिन्तकहरू हुन्।
समर्थकले छन्, केही कार्यकर्ताहरू त अब प्रधानमन्त्री हुनुभयो हाम्रा बा भन्दै खुसी भएर हिँडेछन् त सडक सडकमा।
सुन्नुहोस्, त्यो जम्मै या तपाईँले कुरो गर्नै परेन त्यो, किनभने खड्गप्रसाद ओलीको अबको राजनैतिक इतिहास अब बाँकीलाई 9 महिना कम्तीमा निम्न लागेको बत्तीलाई पनि धिपिक्क गर्न दिनुपर्छ। त्यसकारण यसपालि खड्गप्रसाद गिरीलाई लिएर गएर प्रधानमन्त्री बनाउनुपर्छ।
केपी ओली निम्न लाए, उनी त आफू जुङ्गा भर्खर कालो कालो हुँदैछ भनिरहन्।
निम्न हेर्नुहोस् है, त्यो तपाईँलाई यो अहिले तपाईँहरूले यो राजनीति बुझ्नलाई 9 महिना लाग्छ।
उनी त मेरो बुवा अझै जीवित हुनुहुन्छ भनेर भन्छन् बुढाले।
तपाईँ आज के सुन्नुहोस्, आज के घटना घट्या छ, तपाईँ यति बेला गएर आपको बोटमा गएर आप कति पाएको भनेर हेर्नु भएको छ, त्यो आप कति वर्ष फल्छ भन्ने कुरासँग तपाईँले याद गर्नु भएको छैन।
उहाँ केपी बा I love you भन्नेहरूले त सरकार बन्ने भयो भनेर खुसी भएर उहाँ जात्रा गरिरहन्।
होइन, हुन्छन् हुन्छन् हुन्छन्। यहाँ बर्बरीका चेला पनि टन्नै छन्, यहाँ बर्बरीका चेलाहरू पनि टन्नै छन् यो देशभरि।
रेल आउने भयो अरे, पानी जहाज आउने भयो, कुस्मामा रेल आइसक्यो।
अस्तिसम्म प्रचण्डको ओहिरो खैरो खन्थे, जब प्रचण्ड कमजोर भए त्यस पछाडि प्रचण्ड यो ओली नभएर प्रचण्ड भइदियो हुन्थ्यो भन्ने छन्। बर्बरिक भनेको तपाईँले चिन्नुहुन्छ होला होइन, धेरै मान्छेले चिन्छन्। महाभारतमा भीमसेनको छोरो घटोत्कचको छोरोको नाम बर्बरिक हो। त्यो बर्बरिक भनेको हेटौँडामा जन्मिएको हो, नेपालको हेटौँडामा भने हेडम्बाको नामबाटै हेटौँडा भएको, अर्थात् त्यो नेपालमा पर्छ। यी नेपालीका चेलाहरू यहाँ पख्नुहोस्, पख्नु हो, यहाँ पहिला यहाँ सुन्नुहोस् पूर्ण रूपले।
तपाईँले नि केपी शर्मा ओलीले चाहिँ राम चाहिँ उहाँ माडिया जन्मिए जस्तो कुरा नगर्नु न, त्यस्तो कुराहरू नि हुन्छ।
बर्बरिक भनेको हेटौँडाको मान्छे, ती बर्बरिकका सन्तान आसेपासे यही छन्। अस्तिसम्म प्रचण्डको के हेर्थे, खैरो खन्थे। आजभोलि सामाजिक सञ्जाल हेर्नुहोस्, प्रचण्डमाथि मात्रै स्याम्पति छ।
हो, प्रचण्डले राम्रो काम गर्न खोजेका रहेछन्।
सुन्नुहोस्, बर्बरिकको नेचर के थियो भने सुन्नुहोस्, पख्नु पख्नु, यहाँ आउँछ भने सबै तपाईँले खोज्या कुरा जम्मै दिउँला म, तपाईँले खोज्या कुरा सबै दिउँला म।
शरणार्थी र भुटानी प्रकरणमा देउवा, आर्जु देउवासम्म ओलीसम्म अनुसन्धान पुग्ने भइसकेपछि दुईजना मिलेछन् होइन? प्रचण्ड र रविले त काम गर्न खोजेका रहेछन् नि त,
सुन्नुहोस्, तपाईँले खोज्या कुरा म दिउँला। तपाईँले बर्बरिकलाई बिचमा जनताले सुन्ने गरी किन नबाड्यो?
खोजेको होइन, प्रचण्डले काम गर्न खोजेका रहेछन्, त्यो त मान्नु नि तपाईँले, गर्न खोजेका रहेछन् नि होइन?
अब यो पख्नुहोस्, यहाँ प्रचण्डले खोज्या होइन भने खोज्या त हो, नसक्या नि हो, खोज्या पनि हो, नसक्या नि हो, सक्या भने आफ्नाले बनाउन सक्या हो होइन, राज्यलाई बनाउन सक्या होइन, राज्यलाई बनाउनु खोज्या होइन।
हो त खोजेर हो त मान्नु नि त। हो खोजेका थिए, ठुला दलले गर्न दिएनन् होइन? ठुला एमाले काङ्ग्रेसले गर्न दिएनन्, एमाले कङ्ग्रेसले प्रचण्डलाई गर्न दिएनन्, एमाले कङ्ग्रेसले
कसले दियो, कहाँबाट दिन्छ त? काङ्ग्रेस र एमाले किन दिने?
भ्रष्टाचारी समात्न खोज्दा सरकार ढलाइदिए होइन?
प्रचण्डलाई राम्रो काम गर्न काङ्ग्रेस र एमाले दिने चाहिँ किन?
हो, ढलाइदिएपछि राम्रो काम गर्दा ढलाइदिएपछि
एमालेलाई माओवादी राम्रो भएर एमालेलाई फाइदा के?
जनताको सिम्प्याथी प्रचण्डलाई आउनु त राम्रो हो नि त। अहिले काम गर्न खोज्दा दिएनन्।
त्यो त बर्बरिक, त्यही बर्बरिक भन्छु। बर्बरिकको के थियो भने नि, युद्ध गर्न जाँदाखेरि महाभारत युद्धमा जो कमजोर त्यसको पक्षबाट म लड्छु भनेर भनेको थियो बर्बरिकले। पाण्डवको हरू कमजोर छन्, म कौरवका विरुद्ध लड्छु भने। बाण हान्दै जाँदा मर्दै जान्छ, मर्दै गए पछाडि ऊ कमजोर हुन्छ, फरक फर्केर पाण्डवपट्टि हान्न थालिहाल्छ उसले। उसको सतै के हो भनेदेखि जो कमजोर त्यसको पक्षमा लड्ने। एक दिन पछाडि फेरि पाण्डवहरू कमजोर हुन्छन् अनि फेरि उतापट्टि लड्ने, कौरवपट्टि फर्काइहाल्ने, कौरवपट्टि फेरि कमजोर हुन्छ नि त मार्दै गएपछि, अनि यता फर्काइहाल्ने। त्यो भए पछाडि त सबै महाभारत युद्ध त बर्बरिकले सिद्ध्याउने भयो। श्रीकृष्णले सुदर्शन चक्रले बर्बरिकको टाउको काट्दै, त्यही टाउको काटे पछाडि अनि तेरो अन्तिम इच्छा के छ भन्दाखेरि यो महाभारतको युद्ध हेर्न पाऊँ भनेपछि डाँडा लिएर गएर टाउको राखेर युद्ध हेर्न दिएर जिउ गिडेर छोडिदिएको थियो।
हिजो मात्रै प्रचण्डले बालुवाटारमा राजशेखर कोइरालालाई बोलाइसके, भनिसके अब कङ्ग्रेस हामी मिलेर बस्नुपर्छ।
यहाँ सुन्नुहोस्, अब जम्मैलाई बोलाउँछन् यी जुवाडेका पार्टनरहरू, यी जुवाडेका साथीहरू कस्तो बाहिर राखेर तपाईँले मलाई 30 गते सोध्नु न यो क्वेसन, 29 गते 28 गते
एमालेलाई बाहिर राख्न सफल भइसक्यो प्रचण्ड। 28 गते उथल पुथल हुँदैछ, तपाईँ कहाँ हुनुहुन्छ?
भयो के अर्थ? तपाईँलाई के फाइदा र मलाई के फाइदा?
गिरिबन्धु र शरणार्थीमा ठुला नेताहरू समातिँदैछन्,
सुन्नुहोस्, गिरिबन्धु ओली प्रधानमन्त्री हुँदाखेरि तपाईँले पाउने के? अहिलेको छलाङ मार्ने उथलपुथलवादी सत्ता रहेर पाउनुभयो के?
उनले त काम गर्न खोजेका रहेछन् नि।
अर्को शेरबहादुर आएर सम्म शरीर गरे खानुहोस् नगरे जहाँसुकै जानुहोस् भन्ने शेरबहादुर प्रधानमन्त्री भएर तपाईँले पाउने चाहिँ के? र तपाईँ अहिले यहाँ यी कुराहरू राख्नु छ।
ओली प्रधानमन्त्री हुँदा तपाईँले चाहिँ के पाउनुहुन्छ ल भन्नु त? यो देशमा रेल आउँछ, पानी जहाज आउँछ, के आउँछ?
मैले त ओली प्रधानमन्त्री भए पछाडि ओली जस्तो गिरिबन्धुको नाइके, यति होल्डिङ्सको मान्छे हो, अनि त्यो के अरे ओम्नी ढकालको बा हो, बा हो नि त, हो, यस्ता व्यक्ति अब 9 महिनाभित्र यी आफै सकिएर जानेछन्।
बालेन शाहले आज स्ट्याटस लेखे, तपाईँले खाना खोजेको गिरिबन्धुमा 15,000 परिवार अड्छन्, काठमाडौँमा 2,000 छन्।
एकदम सही लेखेका छन्।
ओली त अहिले प्रधानमन्त्री पनि बनिसकेका छैनन्, तर बालेनको यो बारम्बार ओलीप्रति स्ट्याटस छन्, यसलाई कसरी हेर्नुभएको छ?
तपाईँको अहिलेसम्म शेरचन्द ओलीलाई विरोध गर्नुभन्दा अरू मैले कामै पाएन। मिडियामा बोल्न थालेको दसौँ 7-8 वर्ष भयो। आज 8 वर्षसम्म मेरो काम भनेको शेरचन्द ओलीलाई गाली गर्ने भयो के त?
तर उनी त ओलीमाथि मात्रै खनिरहन्।
जनताले पायो के, भयो के? अनि तपाईँहरू जस्ताले प्रश्न सोध्दै गर्दा यो देशको प्लानमा भ्रष्टाचार नियन्त्रणको लागि 500 हजारको नोट हटाउँ, सिङ्गल खाता बनाउँ, जनताले तिरेको करबाट कम्तीमा शिक्षा कोष, स्वास्थ्य कोष र पेन्सन कोषमा पैसा राखेर मात्रै बाँकीले राज्य व्यवस्था गरौँ। कुन चाहिँले बुझो, कुन चाहिँले चेतना राखो?
ऊ अहिले संसदमा कुरा उठिरहेको देख्नु भएन, 500 र 1000को नोट प्रतिबन्ध लगाउनु पर्यो भन्ने त उठिरह त।
हो, जो सरकारबाट फुक्लिन्छ अनि त्यस पछाडि बोल्छ होइन?
तपाईँ 7-8 वर्ष बोलेको त केही काम लाग्दैछ त?
लाग्यो हो। सत्तामा हुँदाखेरि त्यसले सुनेन, सत्ताबाट बाहिर निस्के पछाडि बोलो होइन? सत्ताबाट बाहिर निस्केर बोल्ने, हिजो माधव सापकोटाले बोले, बोधराजले युट्युबमा बोले, कुरो उही त हो नि। इम्प्लिमेन्ट नभएसम्म त्यसको अर्थ छैन।
माधव सापकोटाले आज संसदमा प्रष्टसँग भने, केपी ओली जस्तो मुसा होइन माओवादी, सामना गर्छ, भिड्छ, लड्छ, संसद फेस गर्छ र 3 अनुसार देउवा प्रधानमन्त्री बन्छन्।
गर्छ, गर्छ, मजाले गर्छ, लड्छ, लड्छ, अब सजिलै लड्छ। देउबाका निम्ति यो प्रधानमन्त्री अस्ति मात्रै लातले हानेर लिएर आएको, आज माधव सापकोटाले देउबाले काहीँ कतै काम गर्न नदिएर मैले प्रधानमन्त्री भएर नि काहीँ काहीँ भएन भनेर 21 गते फुक्क लातले हानेर हिँड्या मान्छे आज ओलीको लाती झ्याप्प ढाडा चाहिँ थाप्या किन नि?
तपाईँले संविधान पढ्नु भएन?
जहिले नि भुक्क लातले हान्नेले।
तपाईँले एकचोटि संविधान पढ्नु भएन?
एकचोटि हो मैले पढ्ने किन? मेरा निम्ति लेख्या कुनै पनि कार्यान्वयन भएको छैन।
हो, संविधान पढे भए 76(2) अनुसारको प्रधानमन्त्रीले 4 अनुसार नपाइसकेपछि 3 अनुसार बन्छ, बन्ने छ पनि छैन अरे के बन्छ, बुझ्नु भयो नि, नेपाली त बुझ्नुहुन्छ, बन्छ भन्ने छ, बन्ने छ भनेपछि देउवा प्रधानमन्त्री भए।
सुन्नुहोस्, मैले त साङ्गे गरिदिइसकेको छु। सुन्नुहोस्, मलाई लोकसेवा सुन्नुहोस्, रे नभन्नु न, म सुन्नु न, रे नभन्नु न, म त गर्ने छन्, छ मात्र होइन, गर्ने छन्, राष्ट्रपतिद्वारा प्रधानमन्त्री पदमा नियुक्ति गर्ने छन् भनेर लेखाएको छ।
बालकोटमा त भूकम्प आइसक्यो अरे 9 रेक्टरको। छन् होइन, गर्ने छ, छ छ न या गर्न सक्छन् छैन अरे के छन्।
न छ होइन, गर्ने। अब सुन्नुहोस् होइन, त्यो छैन छैन त छैन भने तपाईँ धारा 76 चाहिँ नेपाल अधिराज्यको संविधान, अनि धारा 168 चाहिँ कोशीपारीको संविधान, धारा 76 चाहिँ नेपाल अधिराज्यको संविधान, अनि त्यही संविधानको धारा 168 अर्को चाहिँ धारा त्यो चाहिँ कोशीपारीको।
सिधा कुरा छ। हो, संविधान त पढ्नु नि तपाईँले। प्रचण्डले विश्वासको मत नपाइसकेपछि सहज रूपमा देउवा प्रधान या ओली प्रधानमन्त्री हुने भए आज मात्रै पनि एमाले प्रचण्डले राजीनामा दिनुपर्छ भनिरहेछ।
देख्नुपर्छ तपाईँले। कोशीपारी के अरे
ऊ डराइरहेछ, 3 अनुसार जान्छ कि भनेर डराइरहेछ।
भन्छन्, डराएर सुन्नु, डराए भएन।
ऊ किन डराइरह? भूकम्प आइरह।
त्यो ओलीभन्दा पहिला शेरबहादुर सिद्धियो, तपाईँलाई मलाई के घाटा छ? यी भए घाँडो हो, नभए राम्रो हो, भए घाँडो हो, नभए राम्रो हो, जुन पहिला घाँडो जान्छ त्यही जाओस्।
सिद्धियो कुरा को हुन्छ भन्नु नि तपाईँले। देउवा
यतिखेर प्रचण्डलाई लिएर जाउँ, अब खालबाट उठाइयो, अब च्याके थाप्नेमा राख्ने हो।
संविधान अनुसार देउवा प्रधानमन्त्री हुन्छन् भने तपाईँ जतिको मान्छेले अब देउवा प्रधानमन्त्री हुन्छ संविधान अनुसार भन्न पर्दैन।
सुन्नुहोस्, मलाई ढुक्क छ, मलाई ढुक्क छ, किनभने 275 जना मध्येबाट प्रधानमन्त्री छान्ने हो, त्यो मध्येमा म पर्दिनँ, त्यसकारण मैले न्यु खोज्नु पर्दैन। आउने यिनै हुन्, खाने यिनै हुन्, संविधान यिनैको हो, तपाईँको नि होइन, मेरो नि होइन।
संविधान अनुसार को प्रधानमन्त्री बन्छ ल तपाईँ प्रश्न भन्नु,
अनि उनीहरूले लेखेका संविधान उनीहरू नै व्याख्या गर्छन्, तपाईँलाई अधिकार छैन।
व्याख्या होइन, तपाईँले पढेको संविधान, तपाईँले बुझेको संविधान, नेपालको संविधान अनुसार को चाहिँ प्रधानमन्त्री बन्छ र प्रश्न भन्नु त, देउवा बन्छ कि ओली, को बन्छन्?
कसले यो संविधान अनुसार बन्ने, संविधान अनुसार बन्ने, जसलाई आजभन्दा 3 वर्ष अगाडि साङ्गे गरेर थन्काइदिए बोधराजले, त्यो संविधान अन्तर्गत बन्ने। अहिलेको त्यो सङ्ख्या अनुसार बन्ने हो प्रधानमन्त्री बन्छ गिरिबन्धु ओली, गिरिबन्धु ओली,
गिरिबन्धु ओली, केपी ओली, नाम बिगार्ने हजुरले नेताको।
खड्गप्रसाद गिरी नामै चाहियो, खड्गप्रसाद गिरी। जसले जसो सम्पत्ति खान्छ त्यसको थर त्यही हुन्छ। मैले नेउपानेको सम्पत्ति खाएको हुनाले मेरो थर नेउपाने
केपी शर्मा ओलीले त्यहाँ जग्गा आफूले लिएका हुन्,
छैन। जम्मा 25 बिघा र 100 करोड।
नाममा छ उनको प्रमाण छ तपाईँसँग
कसले? ज्वाइँले भने, गिरीको ज्वाइँले भने मलाई।
कि केपी ओलीले 15 बिघा 25 बिघा जग्गा ले भनेर भने।
कसले? कसलाई? शरणार्थी राणालाई 25 बिघा जग्गा र 41 करोड, गिरिबन्धु ओलीलाई 100 करोड रुपियाँ दाम र 25 बिघा जग्गा।
ओली प्रधानमन्त्री हुँदैछन्,
ऐन चेन्ज गरेर बेची खा भने यो जम्मै कुरा भएको ठाउँमा अदालतमा लिएर गए, बारातको टाँगाले छुँदैन, किनभने बनाएको उसले, नियुक्ति गरे उसले।
तपाईँहरू जसरी बोलिरहनु भएको छ नि, ओली प्रधानमन्त्री हुँदैछन् भोलि समस्या पर्ला भन्ने लाग्दैन तपाईँहरूलाई?
कानुनको व्याख्या भएको छ या कसलाई के सम्भव? कुन चाहिँ दिन सुख दिएछ र अब दुःख देलान् यिनले? हामीलाई कुन चाहिँ दिन सुख दिएका छन् र दुःख देलान्? ऊ हाम्रो काकाले गीत गाउँथे राति, यो असार गीत गाउँदाखेरि मसँग आउने कसले सुख पाइछ र तिमीले दुःख पाउने भनेर कान्छी खोज्दै हिँडेका थिए। मसँग आउने कुन चाहिँले सुख पाछ र तिमीले दुःख पाउने भन्दै हिँडेका थिए कि। अनि अहिले चाहिँ यिनले किन दुःख दिए सुख दिएका छन् र अब दुःख मैले के चाहिँ पाउँछु?
तपाईँहरूले त बालेन शाहले काठमाडौँमा भयङ्करै गरे भन्नुभएको थियो, तर एक दिन पानी पर्दा त डुब्दो रहेछ।
यस्ता अब अनि डुब्लाई माथि लिएर गएर राख्ने, सहरमा त डुबो, त्यो त हिउँले छोप्छ, त्यहाँ पनि पानी नै हुन्छ।
अनि पानी पर्दा त बालेन हुँदा पनि डुब्दो रहेछ, विद्या सुन्दर हुँदा पनि डुब्दो रहेछ, त के फरक भयो त?
काठमाडौँको के कुरा गर्नुहुन्छ? पानी जो हुँदा नि डुब्छ नि, डुब्छ, मजाले डुब्छ। पानी परेर अहिले नडुबे खेतमा धान चाहिँ के लाउने नि? बर्खा पानी नपरे धान खान पाइन्छ? भात खाने चलन छ त हाम्रो।
सहर डुब्न हुन्छ, सहर डुब्न हुन्छ।
डुब्छ, गहिरा घर बनाउने र पहिरा पर्छ।
बालेन शाहले खै त यो डुबानको विषयमा त केही गर्न सकेका रहेछन्, त्यही गमला र यसो बत्ती बाहेक
कसले के गर्नु नि? बालन शाहले के गर्नु नि? बालन शाहले चैता गनाएर हैरान थियो, फोहोर नबगाएर बर्बाद थियो, पानी लिएर हाल्न पाउने होइन क्या अरे। अहिले डुब्ने गरी आउँछ, त्यो छेक्नु पर्ने ठाउँ छैन क्या अरे। छेके झन् अर्को डुब्छ,
भनेपछि बालेन शाहको यो दायित्वभित्र पर्दैन।
छेके अर्को डुब्छ होइन। त्यो प्रकृतिसँग उसको दायित्व पर्दैन, प्रकृतिसँग सँगै चल्ने हो, प्रकृतिलाई छेक्ने होइन।
विगतमा चाहिँ गगन थापाले आफ्नो क्षेत्रमा डुबान बनाए भनेर गगनको बहुत विरोध हुन्थ्यो कफन एरियातिर, त्यसै त उनलाई पनि किन विरोध गरेको त? तपाईँहरूले पनि विरोध गर्नुहुन्थ्यो।
जुन दिन जो आउँछ आफूलाई चित्त नबुझ्ने काम गरेको र आफूलाई मन नपर्ने मान्छेले गरेको कुरो चित्त बुझ्दैन, त्यसका विरुद्ध बोलिन्छ। जम्मले बोल्ने त्यही हो। प्रजातन्त्रमा आएको छाडातन्त्र हामीले थपेको यति नै हो, पाएकै यति हो।
रविका सांसद पराजुलीले चाहिँ हामी भुटानी शरणार्थी र गृहबन्धुमा अगाडि फाइल खोल्दै थियौँ, दुईजना चाहिँ चप्पली हाइटमा बसेर सम्झौता गरे भनेर भनेका छन् आज संसदबाट।
रामेश्वर थापा घरमा बसेर गरे होइन, होइन व्यापारी कसले गर्न गर्न खोजेर छ, गर्न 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 झन्नै झन्नै नि।
हो, संसदबाट उनीहरूले त गर्न खोजेको रहेछ नि त। रविले त
मलाई काभ्रेली जनताले भोट नदिएर नत्र अहिले जनताले कति सुख पाउँथ्यो पाउँथ्यो।
25वटा फाइल अगाडि बढाउँदै थिए, तपाईँलाई थाहा थिएन? संसार बन्नुहुन्न।
कसले? ए बाबा भने कति सुन्या, मलाई यो देश सिङ्गापुरभन्दा राम्रो बनाउँछु भनेर प्रचण्डले 19 चोटि भने सुन्या मान्छे। सुखी नेपाली समृद्ध नेपाल भनेर गीत गाउँदै हिँडेको केपी ओलीको नारा सुरु भएको आज 7 वर्ष भयो।
अनि प्रचण्ड ओली देउवा जस्तो हो रविले त जनताको मुद्दा उठाएर आएको मान्छे हो।
दुःख पाउने मान्छेले कति दुःख पाएछन्? कसले?
रविलाई चिन्नु भएन, ओली देउवा जस्तो हो रवि, युवाहरूको ढुकढुकी।
जम्मै जनताको मुद्दा रहेछ, जनताको मुद्दा, सबै जनताको मुद्दा उठाएको। त्यसकारण जनताको आवाज के थियो? शेरचन्द ओलीलाई मत नदेऊ, जनताको आवाज सुन्या। त्यही हो नानीका बालाई भोट फेरि पनि ढोक्छु, फेरि पनि ढोक्छु, 82 भोट पुग्छ अब अतिदा, तर दिँदैनन्, ठिक छ, 41 भोट आउँछ प्रचण्डको विश्वासको मत आउँछ 41, 41, 42 हुन्थ्यो र त्यो हालेको लगभग क्या हुनाले 41।
विश्वासको मत दिने भइसके प्रचण्डलाई, रासोपाको
राजसभाले कहाँ दिन्छ? तटस्थ बस्छ, दियो भने लिएर जान्छ, 82 हुन्छ, 82मा पार्टी सिद्धिन्छ।
दिने भइसक्यो। 28 गतेसम्म एमाले कङ्ग्रेस मध्ये एउटा दलले त प्रचण्डलाई देलान् जस्तो हो।
आज बैठक बसेर त्यहाँबाट फर्किने भनेर रासोपामा एकजना मात्रै बोल्ने हो, रविको मात्रै थुत्नु हो त्यहाँ, अरू मुख भएका छैनन् त्यहाँ।
उथल पुथल प्रचण्ड उथल पुथल गर्ने मान्छे थाहा नि तपाईँलाई, जनयुद्ध हाँकेर आएको मान्छे हो।
छैन को हाँके हाँके भने हाम्रो हजुरबाले डाँडै जोड्या हो, खोइ हाम्रो भागमा घडेरी छैन, हाँक्या भएर हुँदैन ती।
उनले त्यति सहजै सत्ता छोड्छन्? सत्ता त्यति सजिलै छोड्छन् प्रचण्डले?
कसले कति गाह्रो के त 28 गतेसम्म हो।
कतिपयले त प्रचण्डले राजालाई लरबर बुझाइदिन्छन् सत्ता भनेर।
त्यो राजावादीहरूले भन्ने हो आस अलिकता। अस्ति न पनि ओली कमजोर भए पछाडि राजदरबारमा अब ओलीलाई यिनीहरू जम्मैले लखेट्ने भए, ओलीले राजा ल्याइदिन्छ भनेर बाहिर राजावादी नेपालको झन्डा बोकेर दरबार मार्ग कुदेका थिए। आए राजा फोटो मात्रै।
राजाभाइले भनेपछि बेकारको कुरा गरिरहन्।
कस्तो कुरो, जसले ल्याउने हो त्यसले नेतृत्व र लडाइँ गर्नुपर्छ। प्रचण्ड अहिले सत्तामा पुगे, उसले सडकमा गएर त्यो आन्दोलन गर्दा हतियार बोकेर त्यसको नेतृत्व बोकेर हिँडेको थियो र अहिले 3 चोटि भयो नि प्रधानमन्त्री खान पाएको। जसले ल्याउने हो त्यसले गर्नुपर्छ सङ्घर्ष, अनि त्यसले पाउने हो। यसले ल्याइदिन्छ, त्यसले ल्याइदिन्छ, मलाई टिको लगाइदिन्छ। ओ काभ्रेली जनताको सेवा गरेर बसेर अनि चुनावमा गएको भएदेखि बोधराजलाई सांसद बनाएर पठाउँथे। 10,000 हाले टिकट पाइने रहेछ, चुनाव चिन्ह दिइहाल्यो भोटले भनेर जाँदाखेरि हालेन भोट।
10,000 कसलाई दिने टिकट लिनलाई?
ओ निर्वाचन आयोगलाई दरखास्त शुल्क स्वतन्त्र उठ्नलाई, अरूको त करोड पर्छ, कसले किन्न सक्ने?
जनताले त फेरि तपाईँहरूलाई त विश्वासै गर्दैनन् नि, एमाले कङ्ग्रेसलाई चाहिँ विश्वास गर्छन्।
कसले नगरिदिनु पाउँछन् तिनले, हामीलाई के मतलब?
जनतै
हामीलाई चाहिँ आशा कुरो हो, खान नपाएर भोट माग्न गएको, बेथितिका विरुद्ध लड्छु मलाई साथ दिया भन्दाखेरि साथ दिँदैन भने यी तपाईँहरूले बोलाउनुहुन्छ बोलिदिन्छौँ होइन, भए हुन्छ नभएदेखि घर जान्छौँ आनन्दले सुत्छौँ। धेरै मान्छेले चित्त बुझाए तैँले राम्रो कुरो गरिस् भन्यो भनेदेखि मर्न ढुक्क छाती फुल्छ होइन, के बोले त भन्न थाल्यो भनेदेखि चुप लायो हिँडो सिद्धियो
केपी ओलीलाई तपाईँले निम्न लागेको बत्ती भनिदिनु भयो।
हो। एकदम सत्ता गए पछाडि सिद्ध्याउने हो, सत्ता गएपछि 30 गतेदेखि विरोध गर्ने हो। अहिले मलाई अलि चाहियो, 30 गतेदेखि चाहिँ इन्टरभ्यू लिन आउनुहोस् न, अनि कोही पनि छैन।
ओलीलाई कसले सिद्धाउने? ओलीलाई सिद्धाउने चाहिँ को छ यहाँ नेपालमा भन्नु त?
पद अहिले त्यो रवि लामिछाने भन्ने मान्छेलाई केपी शर्मा ओलीले पद दिए। जम्मा तिनवटा कुराका कारणले पर्या, केपीको छलकपट हो, प्रचण्डको आवश्यकता, रविको रहर, यी तिनवटा मिलाएर रासोपा गयो।
ओली प्रधानमन्त्री हुँदा तपाईँले देख्नु भएन चुच्चे नक्सा जारी गरे, भ्यू टावर बनाए, एकै दिन कति 700 पुरै स्थानीय त सबैमा बाटो पुग्ने एकै दिन घोषणा गर्थे।
गरून्। यहाँ सुन्नुहोस्, अब म तपाईँलाई भन्छु, यहाँ सुन्नुहोस्, यहाँ सुन भयो, ल सुन्नुहोस्, अब म भन्छु सुन्नुहोस्। अब ओलीले त्यत्रो गरे, अब ओलीको राम्रो पक्ष यहाँ सुन्नु, ओलीको राम्रो पक्ष सुन्नु, ओलीको राम्रो पक्ष रेल लिएर आए, घरै पछि रोजगारी दिए, मेरो काभ्रेको घरा पाँचखालको घरा जाने बाटो अर्नीको राजमार्ग 4 लाइनको बनाए, तपाईँले र मैले सडकमा निक्लिनु परेन होइन।
देख्नु नि विकास, नागढुङ्गामा त्यो बनिरहेको छ देखिरहनु भएको। ओलीको विकास हेर्नु न, रेलको लागि उनले तयारी गरिरहन्, पानी जहाज घर घरमा पाइप।
अनि त्यस पछाडि गएर विदेशमा गएका मान्छेहरू फर्किन थाले, देशमा उद्योग धन्दाहरू चलो।
ओली आएपछि यहाँ विकासको लहर फुट्छ भन्छन्।
ओली सबैभन्दा महान नेता भयो, तपाईँको लागि बिग्रिन्छ चाहिँ के तपाईँको
हो, विकासको लागि त महान हुन् नि त ओली।
हो? ल गरे भयो, नगरे सिद्धियो पहिलो
अहिले जसरी बर्खामा मूल फुट्छ नि पानीको, त्यस्तै गरी ओली प्रधानमन्त्री अहिले।
होइन। म छोड्न पाइयो अब।